यहाँको प्राकृतिक सौन्दर्यता, कला, धर्म, संस्कृति र सामाजिक सहिष्णुताको अद्भुत सम्बन्धलाई बुझ्न वर्षेनी संसारभरिबाट लाखौं पर्यटकहरू नेपाल भित्रिन्छन्। यसरी नेपाल भ्रमणमा निस्कने जो कोही विदेशीहरूको पहिलो रोजाइको गन्तव्य काठमाडौँको ठमेल नै रहेको छ। हो, यसरी विदेशी पर्यटकको साथै आन्तरिक पर्यटकको पनि मुख्य आकर्षक केन्द्र रहेको ठमेलबारे आजको यस भिडियोमा चर्चा गर्नेछौँ। सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख र समृद्धिको कामना सहित आजको यस भिडियोमा स्वागत छ। ठमेल पुरानो नेवारी बस्ती र बौद्ध चैतन्यहरूको सङ्गम स्थल मानिन्छ, जसलाई बहाल पनि भनिन्छ। यो ठमेलको ऐतिहासिक पक्ष हो। अहिले पनि ठमेलका प्रत्येक गल्ली र चोक चोकमा नेवारी सभ्यता झल्किने कलाकृति र बौद्ध चैतन्यहरू प्रशस्त मात्रामा भेटिन्छन्। यसले ठमेलको ऐतिहासिक पक्ष कति पौराणिक छ भन्ने प्रमाणित हुन्छ। इतिहासमा भारतीय र तिब्बती व्यापारीहरूले ठमेललाई लामो समयसम्म आफ्नो व्यापारिक केन्द्र बनाएका थिए। त्यो आज पनि देखिन्छ, तर हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यहाँ आफ्नो व्यापार र व्यवसायहरू विस्तार गर्दै आएका छन्। त्यसैले यहाँ भारतीय र तिब्बती पर्यटकहरूको अलि बाक्लो उपस्थिति देखिन्छ। ठमेल गेटबाट अलि भित्र प्रवेश गरेसँगै हामीले यहाँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सचिवालय पनि देख्न सक्छौँ। 7 सदस्यीय दक्षिण एसियाली मुलुकहरूबाट सुरु भएको यो संस्था अफगानिस्तान थपेसँगै अहिले 8 पुगेको छ। त्यो सँगै यहाँ त्रिदेवी मन्दिर पनि रहेको छ। यसरी चिटिक्क सिँगारेको त्रिदेवी मन्दिरमा बिहान बेलुकी पूजापाठ हुन्छ भने दिउँसो आन्तरिक र बाह्य पर्यटकहरू घुम्न आउँदछन्। यो ठाउँ सबैको लागि खुला रहेको छ। धार्मिक र सांस्कृतिक दृष्टिकोणबाट हेर्दा ठमेल पुरानो मन्दिरहरू र बौद्ध चैतन्यहरूको एक घर हो। काठमाडौँको पुरानो चैतन्य भगवान बहाल पनि यहीँ पर्दछ। कर्मचारी सञ्चय कोष पनि ठमेल छिर्ने मुखैमा रहेको छ। कर्मचारी सञ्चय कोष ऐन 2019 अनुसार नेपाल सरकार एवं सङ्गठित संस्थाका कर्मचारीहरू र अन्य कर्मचारीहरूको निमित्त सञ्चय कोषको स्थापना गर्नु कोषको प्रमुख उद्देश्य रहेको छ। अहिले कोषबाट उपलब्ध हुने दीर्घकालीन बचतलाई पूर्वाधार विकासमा परिचालन गरी देशको आर्थिक विकासमा योगदान पुर्याउँदै आएको छ। आज ठमेल पर्यटकीय नगरी बन्नुमा सन् 1960 देखि 1970 सम्म स्वतन्त्रता र प्रेमको नारासहित युरोपबाट सुरु भएको हिप्पी युग टर्की, इरान, अफगानिस्तान, पाकिस्तान, भारत हुँदै नेपालको ठमेलसम्म जोडिन्थ्यो। यसले नेपाललाई विश्व पर्यटकीय क्षेत्रमा प्रवर्धन गर्न थप मद्दत मिल्यो। पर्यटनलाई सधैँ विलासी र खर्चिलो मानिने समयमा हिप्पी यात्राले थोरै पैसा र कम खर्चमा पनि यात्रा गर्न सकिने प्रमाणित गरेको थियो। हिप्पी ट्रेलरको यात्रा हाइकिङ, बस र रेलबाट तय गरिन्थ्यो। यसरी आज ठमेल पर्यटकीय नगरी बन्दै यहाँ होटल, रेस्टुरेन्ट, ट्रेकिङ एजेन्सी र विभिन्न सोभेनियर पसलहरू खुल्दै गएका छन्। 80को दशकसम्म आइपुग्दा काठमाडौँको पर्यटकीय उद्योगको केन्द्रको रूपमा ठमेलले आफूलाई उभ्याइसकेको थियो। विश्वबाट नेपाल घुम्न आउने विभिन्न पर्यटकहरूले यहाँको हिम श्रृङ्खलाहरू, सगरमाथा र अन्नपूर्ण क्षेत्र घुम्न यहीँबाट आफ्नो यात्रा सुरु गर्दछन्, किनकि धेरै ट्राभल एजेन्सीहरू खुलेका छन्। चर्चित पर्वतारोही र पदयात्रीहरू हिमाल पर्वतारोहणको क्रममा ठमेल नै पुग्छन्, किनकि पर्वतारोहणको क्रममा चाहिने विभिन्न तालिम र उपकरणहरू यहीँ नै उपलब्ध हुन्छ। ठमेलको आफ्नै मौलिक कला र संस्कृति, विश्वको जुनसुकै खानेकुरा पनि सहज र सुपथ मूल्यमा उपलब्ध गराउन सक्ने यहाँका होटल, रेस्टुरेन्ट लगायत पर्वतारोहणको क्रममा चाहिने साधन र तालिम पनि उपलब्ध हुँदा विश्वभरिबाट पर्यटकहरू यहाँ ओहिरिन्छन्। ठमेलमा आधुनिक गगनचुम्बी भवनहरूको निर्माण मात्र होइन, ठमेलकै आफ्नै पौराणिक मूल्य र मान्यता बोकेका यस्ता कलात्मक घरहरूको कारणले गर्दा पनि पर्यटकहरू मोहित हुन्छन्। देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ठमेललाई 2072 सालको भूकम्पले नराम्ररी प्रभावित पारेको थियो, तर सबैको जोडबलमा ठमेललाई पुनर्निर्माण गर्दै फेरि एकपटक आफ्नो पुरानो लयमै फर्कन सफल भएको छ। सन् 2017देखि ठमेललाई सवारी साधन मुक्त क्षेत्र घोषणा गरिएको छ। यसले त्यहाँ हुने सवारी भिडलाई नियन्त्रण गर्दै आन्तरिक र बाह्य पर्यटकलाई हिँडडुल गर्न सहज तुल्याएको छ। अहिले पैदल यात्री मैत्री ठमेल बनेको छ। 24 घण्टा खुल्ने ठमेलका होटल, रेस्टुरेन्ट, बार र लाइभ म्युजिकले दिनमा भन्दा रात्रिकालीन अवस्था मनमोहक देखिन्छ। त्यसैले त ठमेललाई दिनमा सुत्ने, रातमा बिउझने सहरको रूपमा चिनिन्छ। ठमेल एक सपिङ डेस्टिनेसन पनि हो। यहाँ ह्यान्डिक्राफ्ट्स, थाङ्का पेन्टिङ, पस्मिना सल, सिङ्गिङ बोल्स र ज्वेलरी किन्न मानिसहरूको भिड लाग्दछ। त्यति मात्र होइन, यो ठाउँ बुक स्टोर, आर्ट ग्यालरी र मौलिक स्थानीय उत्पादनको लागि पनि चर्चित छ। थाङ्का तामाङ, शेर्पा, गुरुङ जातिहरू र तिब्बतीहरूको परम्परागत चित्रकला हो। थाङ्का बौद्ध दर्शनमा आधारित एक विशिष्ट कला पनि हो। मानिसले भाषा र लिपिको आविष्कार गर्नु अघि नै चित्रकलाको उदय भएको थियो। अहिलेको चित्रकला विगतको झैँ हिन्दू र बुद्ध धर्ममा मात्र निहित नरहेर प्रकृति र व्यक्तिहरूलाई पनि समेटेको छ। आयुर्वेदिक मसाज, योग ध्यान जसले पर्यटकहरूलाई आनन्द र प्रफुल्लित तुल्याउँछ, यो ठमेलको अर्को विशेषता हो। यहाँ पर्यटकहरू छोटो र लामो समयसम्म बस्नको लागि साधारणदेखि महँगा होटलसम्म पाइन्छ। खानामा यहाँ टिबेटन, इन्डियन, कन्टिनेन्टल लगायत हाम्रै नेपाली खानेकुराहरू जस्तै दाल भात, मोमो, नेवारी खाना र याक चिजहरू पनि पाइन्छ। यसले के पनि दर्शाउँछ भने अब नेपालमा भिआइपी पर्यटकहरू पनि रमाउन सक्छन्, किनकि यहाँ विश्वस्तरीय चेन होटलहरूका शाखाहरू पनि खुलिरहेका छन्। ठमेलमा खुलिएका विश्वस्तरीय club LOD, club Fahrenheit, Supper Club, Sugar KTM, Plan B, Playboy, 10X, Senate लगायतका नाइट क्लबका कारण यो ठाउँ क्लबिङ हब बन्दैछ। यहाँ सेलिब्रेटी र व्यापारिक घरानाका व्यक्तिहरू नाइट क्लबमा आउनु सामान्य जस्तै हो। पूर्व राजा ज्ञानेन्द्र शाह र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसम्मले क्लब पुगेर रमाएको दृश्य आम नेपालीलाई फरक अनुभव भएको छ। यसले त्यहाँको व्यापार विस्तारमा सहयोग गरेको छ। त्यति मात्र कहाँ हो र, भारतीय कङ्ग्रेस आईका पूर्वाध्यक्ष राहुल गान्धी समेत ठमेलको चर्चित विश्व क्लब एलओडीमा पुगेका थिए।
हामीले निर्माण गरेका भिडियोहरू तपाईलाई कस्तो लाग्छ? कृपया तपाईहरूले लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै यो नयाँ च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको यस भिडियोलाई हामी यहीँ बिट बाँड्न चाहन्छौँ। हस् त, धन्यवाद।